नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आजको यो भिडियोमा हामी निशान भट्टराईको विषयमा छलफल गर्दैछौँ। भन्दाखेरि केही हतार हुन सक्छ दर्शकवृन्द, तर निशान भट्टराईका आफ्ना आफन्त समर्थक जो उहाँलाई मतदान गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ, उहाँहरू सबैमा विश्वास के छ भने शुक्रबार आज राति हुने कार्यक्रमबाट निशान टप फोरमा सुरक्षित हुनुहुनेछ। टप फोरमा निशान भट्टराई सुरक्षित हुनेमा उहाँका शुभचिन्तक र समर्थक ढुक्क छन्। त्यसै पनि शुक्रबारको रात विशेष बन्दैछ। यो शुक्रबार नेपाल आइडलले उत्कृष्ट 4 यानि कि टप फोरको नामावली पाउँदैछ। हामीले सोध्यौं के त्यस्ता कारण छन् कि निशान टप फोरमा सुरक्षित हुनुहुन्छ? उहाँका समर्थकका अनुसार दर्शक श्रोताले निशान भट्टराईलाई दिएको माया सबैभन्दा बलियो कारण बन्न सक्छ निशान भट्टराई टप फोरमा सुरक्षित हुनुमा। त्यसबाहेकका अरू कारणहरू यसरी प्रस्तुत भए। निकै व्यवहारिक, सबैसँग मिल्न सक्ने बानी, जस्तो सुकै समस्याको पनि समाधान गर्न सक्ने, परिस्थितिको मूल्याङ्कन गरेर निर्णय लिन सक्ने जस्ता कारणले गर्दा निशान टप फोरमा पर्ने उहाँका शुभचिन्तक र उहाँ निकटका सबै ढुक्क छन्। केही दिन अघि मात्रै निशानको जन्मस्थल मोरङ लगायत 26 जिल्ला बाढी र डुबानको चपेटामा परे। त्यसबाट निशानको घर पनि अछुतो रहेन। आफ्नो घर नै डुबानमा पर्यो। छिमेकी, आफ्ना आफन्त सबै घरबार विहीन भएको अवस्थामा आफूलाई सम्हाल्न सके निशानले। हो, यही क्षमताको मूल्याङ्कन गर्ने हो भने निशानको यो धैर्यता र सहनशीलता नै नेपाल आइडल बन्न काफी छ। उहाँका समर्थकले यस्तो तर्क प्रस्तुत गर्ने गरेका छन्। बाढी र डुबानको समस्याले ग्रस्त भएका निशानले निकै घतलाग्दो स्ट्याटस पनि लेख्नु भएको थियो। त्यसमा भनिएको थियो, हामी हरेक वर्ष केही न केही समस्या झेलिरहेका छौं। कहिले भूकम्प, कहिले बाढी पहिरो, कहिले विभिन्न रोगहरूको महामारी आदि आदि। र यति बेला भने देशले बाढी पहिरोको कठिन परिस्थिति झेलिरहेको छ। थुप्रै घर परिवार विस्थापित हुनुभएको छ। थुप्रै परिवारहरूले आफन्त गुमाएको पीडामा हुनुहुन्छ। अभाव र असहाय अवस्थामा कति परिवारहरू गुज्रिरहनु भएको छ। यो सब देखेर मेरो मनमा अत्यन्तै पीडा भइरहेको छ, छटपटी भइरहेको छ। यो बेलामा आफ्नो तर्फबाट केही गर्न सकिरहेको छैन। त्यसले मन झन भावुक बनाइरहेको छ। म यति बेला यो पीडा मनमा बोकेर नेपाल आइडलको मञ्चमा छु। मेरा फ्यानहरू पीडामा हुनुहुन्छ। मैले बडो दुःखले हाँस्ने हिम्मत गरिरहेको छु र हरेक बिहिबार झैं यो बिहिबार पनि नेपाल आइडलको कार्यक्रम प्रस्तुत हुँदैछ। तर यो साता भने म यहाँहरूलाई भोट गरिदिनुहोस् भन्न सक्ने अवस्थामा छैन। आदरणीय मेरा आत्मीय मित्रहरू, मेरा सम्पूर्ण प्रियजनहरू, आफन्तहरू, पहिला हजुरहरू सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित रहन सहयोग गर्नुहोस्। त्यसपछि सहज भयो भने नेपाल आइडलको कार्यक्रम हेरेर भोटिङ गर्नुहोस्। सबभन्दा पहिला यहाँहरू सबैजना सुरक्षित र पीडामुक्त भएको सुन्न र देख्न चाहन्छु। तपाईको प्यारो निशान भट्टराई। बाढी र डुबानको समस्याले ग्रस्त भइसकेपछि निशान भट्टराईले लेख्नु भएको एउटा घतलाग्दो स्ट्याटस हो। यो स्ट्याटस पोस्ट गरिसकेपछिको शुक्रबारमा उहाँ डेन्जर जोनको सामना गर्दै नेपाल आइडलको उत्कृष्ट 5मा पर्न त सफल हुनुभयो, तर उहाँका समर्थकहरूको मन थामिएन। धेरै समर्थक पीडामा परे, तर पनि निशानमा कुनै छटपटी देखिएन। उहाँ निरन्तर आफ्नो कर्ममा लागिरहनुभयो। उहाँले श्रोता दर्शकलाई सधैँ राम्रो गायन कलाले मनोरञ्जन दिने काममा मात्रै तल्लीन हुनुभयो र यसको मूल्याङ्कन गर्दै भन्ने हो भने नेपाल आइडल निशानले जित्ने छन् भन्नेमा उहाँका समर्थक र शुभचिन्तक ढुक्क छन्। तर एउटा धैर्यता, एउटा व्यवहारिकता, एउटा सहनशीलता, एउटा परिस्थिति बुझ्ने क्षमताले मात्रै नेपाल आइडल जित्न सकिन्छ भन्ने चाहिँ होइन। त्यसमा पनि निशान भट्टराईले सबै खालका गीत गाउन सक्ने, गीत संगीतलाई न्याय दिन सक्ने भएकाले पनि कतै निशान भट्टराई नै नेपाल आइडल बन्नुहुन्छ कि भन्ने प्राय सबैलाई लागेको छ।
निशान नेपाल आइडलको उपाधि नजिक छन्। हामी जस्तै सबैले साथ दिएकाले पनि नेपाल आइडलमा उनको विकल्प छैन। हाम्रो प्रिय मित्र निशानलाई जिताउन हामी चाहिँ बाढी पहिरोको समस्यालाई एकातिर पन्छाएर कम्मर कसेरै जुटेका छौं। हामी बाढी पहिरोको समस्यासँग पनि सँगसँगै जुटिरहेका छौं। निशानलाई जिताउने अभियानमा साथ दिन सबैसँग अनुरोध पनि गर्दछौं। निशान जिताउ अभियानमा लागेका समर्थकहरूले एक स्वरमा भन्ने गर्दछन्। निशान भट्टराई नेपाल आइडलमा सबैले रुचाएको नाम हो। चक्लेटी अनुहार, अनुहार सुहाउँदो दारी, मिठासपूर्ण बोली, सबैसँग मिल्ने बानी जस्ता कारणले निशान सबैका प्रिय बन्न सफल हुनुभएको छ। नेपाल आइडलसम्म आइपुग्दा उहाँको लोकप्रियता थप बढ्दै गएको छ। त्यसमा पनि टप 4 को सूची तयार हुँदै गर्दाखेरि निशानले पाउनु भएको लोकप्रियताले सगरमाथाको चुच्चो छोइसकेको छ। विशेष गरी नेपाली गजल गुनगुनाउन मन पराउने निशान संगीतमै भविष्य खोजिरहनु भएको छ। विक्रम सम्वत 2053 सालमा पूर्वी नेपालको मोरङमा उहाँको जन्म भएको थियो। पिता नित्यानन्द भट्टराई, माता रेणुका भट्टराईको कोखबाट दोस्रो सन्तानको रूपमा उहाँको जन्म भएको हो। मोरङको उर्लाबारीमा जन्मनुभएका निशानले स्थानीय भिरकुटी मोडल एकाडेमीबाट आफ्नो अध्ययन सुरु गर्नुभएको थियो। उहाँको संगीतको यात्रा पनि भिरकुटी मोडलबाटै सुरु भयो। सानैदेखि उहाँ आफूलाई प्रिय लाग्ने गीत गुनगुनाउने गर्नुहुन्थ्यो। परिवारका अनुसार निशानले सबै प्रकारका गीत गाउनुहुन्छ। अझ विशेष गरी उहाँको आवाज गजल सुहाउँदो छ। उसले नारायण गोपालका सबै गीत सजिलैसँग गाउँछ। नेपाल आइडलका निशान भट्टराईका बुबा नित्यानन्दले भन्नुभयो, सानोमा जसले जुन गीत भने पनि खुसी हुँदै तोते बोलीमै गीत गाउँथ्यो। उहाँले निशानको त्यो बालापन सम्झनुभयो। हो, हरेकले आफ्नो सन्तानमा सधैँ त्यो बालापन देख्छ जुन बेला उसले पहिलो वाक्य बोलेको हुन्छ, तोते बोलीमा बाबा मम्मी भन्छ, टुकु टुकु हिँड्न थालेको हुन्छ अनि अनेक थरीका उटपट्याङ काम गर्न थालेको हुन्छ। हरेक आमा बुबाले सम्झिरहने पल हुन् यी। निशान भट्टराईको माता रेणुका र पिता नित्यानन्दको मनसपटलमा पनि निशानको बालापन यसरी नै नाचिरहेको छ। निशानको तोते बोलीसँगै उहाँले गुनगुनाउनु भएका ती बेलाका गीतका हरफहरू अझै पनि उहाँको मनसपटलमा ताजै रहेका छन्। केही समय अघि अनलाइन टिभी नेपालसँगको कुराकानीका क्रममा नित्यानन्दको वाक्य रोकिएको थियो। काठमाडौँबाट छोरो निशानले बटुलेको लोकप्रियताबाट प्रफुल्लित भएको मन सम्हालिन सकेन। आँखाबाट एकाएक आँसुको भल बग्न थाल्यो। आफूलाई सम्हाल्दै उहाँले अगाडि भन्नुभयो, अत्याधिक मतले निशानलाई विजय गराउनुहोस्। निशानले तपाईँको अमूल्य मत खेर जान दिन्न। छोरो निशानप्रतिको आत्मविश्वास यसरी दर्शाउनु भएको थियो नित्यानन्दले। विक्रम सम्वत 2069 सालमा प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभएका निशानले +2 सम्मको अध्ययन भिरकुटी मोडल एकाडेमीबाटै पूरा गर्नुभएको हो। व्यवस्थापन संकायबाट उच्च शिक्षाको अध्ययन सुरु गर्नुभएका निशान आफ्नो सँगै संगीतको पनि भविष्य खोज्दै काठमाडौँ हानिनुभयो। उहाँले स्नातक तहको अध्ययन काठमाडौँकै शंकरदेवमा गरिरहनु भएको छ। शंकरदेवको औपचारिक अध्ययनसँगै मूर्छना संगीत विद्यालयमा निशानले आफ्नो भविष्य पनि खोज्न थाल्नुभयो। भविष्य खोज्ने दौडमा उहाँको पाइला नेपाल आइडलमा परेको हो। निशानले नेपाल आइडलसम्मको यात्रा तय गर्नुमा उहाँका संगीत गुरु मनोज राज शिवाकोटीको हात मुख्य रह्यो। अहिले उहाँले भविष्यको करिडोर कोर्ने क्रममा नेपाल आइडलमा संघर्ष गरिरहनु भएको छ। उहाँले धेरै प्रतियोगीलाई पछाडि पार्दै उत्कृष्ट 5मा संघर्ष गरिरहनु भएको छ। पूर्वी नेपालमा जन्मिएर राजधानी काठमाडौँलाई जीवन रूपान्तरणको इपिसेन्टर बनाउने योजनामा रहनुभएका निशानलाई नेपाल आइडलमा सबैको प्यार मिलेको छ। निशानले नै नेपाल आइडलको उपाधि लाने धेरैले आशा पनि गरेका छन्। उहाँका साथीहरूका अनुसार निरन्तरको अभ्यास र दर्शक श्रोताको मायाका कारण उपाधि नजिक निशान हुनुहुन्छ। उत्कृष्ट 5को रूपमा निशानले संघर्ष गरिरहँदा उहाँलाई जिताउने अभियान पनि विभिन्न समस्या र बाधा व्यवधानका बावजुद पनि चलिरहेका छन्। निशानलाई पनि हाम्रो तर्फबाट शुभकामना छ। दर्शकवृन्द, आज हामीले निशान भट्टराईको विषयमा तयार पारिएको भिडियो रिपोर्ट प्रस्तुत गर्यौं। भिडियो रिपोर्ट तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। नमस्कार। हुनेछ। नमस्कार।